नमस्ते सबजनालाई, म गोपाल गुप्ता। हाम्रो च्यानलद्वारा फेरि आज हामी अर्को टपिक लिएर उपस्थित भइसकेका छौँ, जुन रहेको छ हाम्रो आज यो क्यालोरीमेट्रीको एउटा न्युमेरिकल प्रब्लम छ साइन्सको, जुन हामी आइएससी पढ्ने विद्यार्थीहरू या जुन हाम्रो सिटिइभिटीको यो हेल्थ साइन्सको फ्याकल्टीमा जुन पढिराख्नु भएको छ त्यो सम्पूर्णलाई अति नै आवश्यक पर्नेछ। यो लगभग हर साल नै सोध्ने गरेको यो प्रश्न हो। त्यो प्रश्न हामी लिएर यहाँ उपस्थित भइसकेका छौँ। त्यो प्रश्न एकचोटि यहाँ पढौँ है त। जुन रहेको छ, find the total heat required to convert 10 kg of ice at -10 degree Celsius into steam at 7 degree Celsius. Given यहाँ दिएछ हामीहरूलाई, यो गिभेन छ। के भनेछ यो क्वेसनले नि, एउटा आइस छ क्या, एउटा आइस छ जुन 10 केजीको आइस छ, जुन पहिला पहिला सुरुमा -10 डिग्री सेल्सियस छ। अनि यो आइसलाई हामीहरूलाई के गर्नु छ नि, त्यो आइसलाई 100 डिग्री सेल्सियसको भ्यापरमा चेन्ज गर्नु छ। 100 डिग्री सेल्सियसको स्टिम भनेको छ क्या, स्टिममा चेन्ज गर्नु छ। अनि यो चेन्ज गर्नलाई यो सिधै चेन्ज हुँदैन, यसको केही टर्म्स एन्ड कन्डिसन छ क्या। मानिलिनुहोस् यो हाम्रो कति रे -10 डिग्री सेल्सियसको आइस रहेको छ क्या, जसलाई मेल्ट गरेर हामीहरूलाई यहाँ 100 डिग्री सेल्सियसको स्टिममा चेन्ज गर्नु छ है। यसको टर्म एन्ड कन्डिसन छ क्या। यो टर्म एन्ड कन्डिसन बुझ्नुभन्दा पहिला हामीहरूलाई यो अर्को कुरा पनि अरू थप कुरा हामी बुझ्नुपर्छ क्या। हामी पहिला त 9-10 मा पढेकै छौँ, जुन टेम्परेचर चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुँदाखेरि हाम्रो क्यू भनेको के हो त, क्यू भनेको चाहिँ एमाउन्ट अफ हिट हो, एमाउन्ट अफ हिट, जुन यो के भन्छ क्यू बरोबर हामीहरू यो फर्मुला पढेका छौँ, एमएस डी थिटा। यो कुन समयमा लाग्छ, जब टेम्परेचर चेन्ज हुन्छ क्या, टेम्परेचर चेन्ज हुँदा चाहिँ एमएस डी थिटा यो फर्मुला प्रयोग हुन्छ। तर स्टेट एउटा हाम्रो क्यू बरोबर एउटा अर्को फर्मुला छ क्या, एमएल, जब त्यो स्टेट चेन्ज हुँदाखेरि यो फर्मुला लाग्छ क्या। स्टेट चेन्ज हुँदा एमएल फर्मुला हुन्छ, जहाँ एम भनेको मास अफ the body हो, एम भनेको mass of the body and then L भनेको ल्याटेन्ट हिट हो क्या, ल्याटेन्ट हिट हो, ल्याटेन्ट हिट हो एल भनेको। यो दुईटा फर्मुला हामीलाई दुईटै फर्मुलाले यो बन्ने गर्छ। अब त्यो के भन्छ रे, स्टेट चेन्ज कसरी हुन्छ त, हामी स्टेट चेन्जको पनि बुझौँ है त। स्टेट चेन्ज त्यो मानिलिनुहोस् यो आइस छ अरे, आइसबाट वाटर बन्छ या वाटरबाट स्टिम बन्छ। त यो आइस भनेको यो सलिड स्टेट भयो, अनि वाटर भनेको पनि लिक्विड स्टेट हो रे, स्टेट यो चाहिँ स्टेट भयो, स्टिम भनेको पनि ग्यास स्टेट हो। त्यसैले यहाँ क्यू बरोबर एमएल, जहाँ स्टेट चेन्ज हुन्छ नि त्यहाँ हामी एमएलको फर्मुला युज गर्छौँ। जहाँ टेम्परेचर चेन्ज हुन्छ, मानिलिनुहोस् यो -10 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियसमा पुग्यो, यो यहाँ के टेम्परेचर चेन्ज भयो। टेम्परेचर चेन्ज भएको हुनाले हामी एमएस डी थिटा चेन्ज गर्छौँ, प्रयोग गर्छौँ। अनि के भन्छ र स्टेट चेन्ज हुँदा चाहिँ एमएल प्रयोग गर्छौँ, जहाँ मास इन्टु ल्याटेन्ट हिट हुन्छ है त। यो बुझौँ। अनि के भन्छ अब यो हाम्रो आइस डाइरेक्टली स्टिममा चेन्ज हुँदैन के, यो डाइरेक्टली चेन्ज हुँदैन। त्यसको लागि केही टर्म्स एन्ड कन्डिसन छ के, त्यो टर्म एन्ड कन्डिसन बुझौँ है त। ल हामी त्यो टर्म्स एन्ड कन्डिसन बुझौँ है त। त्यो के भन्छ, -10 डिग्री सेल्सियसको आइसलाई हामी यताबाट टेम्परेचर दिन्छौँ नि त, पहिला चाहिँ 0 डिग्री सेल्सियसको आइस बन्छ। टेम्परेचर जब बढाउँछौँ तब 0 डिग्री सेल्सियसको आइस बन्छ। त्यसपछि हामी टेम्परेचर थप्दै गयो भने, टेम्परेचर बढ्दै इन्क्रिज हुँदै गयो भने 0 डिग्री सेल्सियसको वाटर बन्छ अरे। त्यसपछि टेम्परेचर हुँदै जाँदा 100 डिग्री सेल्सियसको पानी बन्छ, त्यसपछि स्टिम बन्छ। हामीहरूको यति प्रोसेस गएर तब स्टिम बन्ने गर्छ है। यो बुझेन, यो यति प्रोसेस लामो डाइरेक्ट आइसबाट भ्यापरमा हुँदैन। यो कसरी यति लामो प्रोसेस हुन्छ नि, के भन्छ, हाम्रो आफ्नो भाषामा बुझ्यौ भने इफ हामी दुईजना साथी छौँ, ए र बी, ए मानौ एले बीलाई अलिक गाली गरिरहेछ के, अनि सुरुमा गाली गरेपछि यो सुनिरहेछ, केही भनिरहेको छैन। त्यो गाली दिँदै जाँदा एउटा यस्तो पोजिसन आउँछ नि, यसलाई यति रिस आउँछ बीलाई कि एलाई गएर कुटिदिन्छ के। त्यसै एउटा त्यो पोजिसन आउँछ, त्यो हाम्रो भित्रैबाट रिस उठ्ने गरी। त्यसै यो आइस र वाटर हो के, हामी यसलाई हिट दिँदै जाँदा एउटा त्यसो कन्डिसन, एउटा 0 डिग्री सेल्सियस कन्डिसन आउँछ जहाँ 0 डिग्री सेल्सियसको आइस बन्छ। फेरि टेम्परेचर थप्दै जाँदा त्यो टेम्परेचर नसहेपछि त्यो 0 डिग्री सेल्सियसको आइस वाटरमा कन्भर्ट भइहाल्छ। अनि फेरि त्यसमा टेम्परेचर थपिँदै जाँदा 100 डिग्री सेल्सियसको पानी बन्छ। फेरि टेम्परेचर थप्दा स्टिम, तब गएर स्टिम बन्छ है। हामी यति बुझ्यौँ है त। त्यसको लागि हामी यहाँ पनि केही एमाउन्ट अफ हिट चाहिन्छ, त्यसैले हामी यसलाई Q1 ले जनाएछौँ। अनि आइसबाट वाटरमा जाँदा यहाँ पनि एमाउन्ट अफ हिट चाहिएको छ, त्यसैले Q2, अनि यहाँ पनि Q3 र Q4 हामी यहाँ आफ्नो सिम्पलको लागि हामी यहाँ जनाइदिएका छौँ है त। ल अब हामी क्वेसन एकचोटि हेर्छौँ क्या। यो क्वेसनमा हामी हेरौँ, यहाँ गिभेन दिएछ के, त्यो गिभेनलाई हामी अब आफ्नो क्वेसन एन्सर सिटको अनुसार सार्छौँ के। ल साथीहरू, हामी गिभेन यहाँ हामी सारिदियौँ के, जुन हामी क्वेसनमै हाम्रो दिएको छ। मास अफ आइस यति छ, टेम्परेचर अफ आइस यति छ, स्टिमको टेम्परेचर यति छ, specific heat capacity of ice यति छ, ल्याटेन्ट हिट अफ आइस यति छ, specific heat capacity of water यति छ, ल्याटेन्ट हिट अफ स्टिम यति छ। अनि हामी पुरै त्यो के आइसबाट स्टिममा लैजानको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ हामी त्यो निकाल्नु छ। त्यसको लागि भेरी सिम्पल छ, हामी एमाउन्ट अफ हिट यहाँ लेख्छौँ। एमाउन्ट अफ हिट हामी यहाँ Q is equals to what हामीलाई थाहा छ, we have त्यस अनि Q बराबर हामी यो के भन्छ, हामी यो पुरै Q1 plus Q2 plus Q3 plus Q4 हामी पुरै यो यतिको टेम्परेचर, यतिको टेम्परेचर, यतिको टेम्परेचर, हामी सबैको टेम्परेचर जोडिन्छौँ भने फाइनली हामी स्टिममा त कन्भर्ट भइ नै हाल्छ। त्यसको लागि हामी यता Q1, हामी यता Q1 मा हेरौँ त यो स्टेट चेन्ज भएछ कि टेम्परेचर, यहाँ के भएछ, टेम्परेचर चेन्ज भएछ। आइसबाट आइसमा नै गएको छ। यहाँ आइस आइस एउटै छ, यहाँ स्टेट छैन क्या, यहाँ टेम्परेचर छ। त हामीहरूलाई थाहा छ कि टेम्परेचर चेन्ज हुँदा कुन फर्मुला लाग्छ, हामी सुरुमा नै भनेका छौँ MS d theta plus. अब Q2लाई हेरौँ के, आइसबाट वाटरमा गएछ अरे। आइसबाट वाटरमा जाँदाखेरि यो स्टेट चेन्ज भयो कि टेम्परेचर। त हामी यहाँ प्रष्टै हेरिरहेछौँ, आइस र वाटर छ, दुवैको स्टेट फरक छ, त्यसैले हामी स्टेट चेन्ज भएको बुझिन्छौँ। त्यहाँ फर्मुला, यहाँ हाम्रो फर्मुला एमएल लाग्छ। अनि त्यसपछि अनि फेरि हामी यहाँ हेर्छौँ, वाटरबाटै वाटरमै नै छ, यहाँ टेम्परेचर छ, त हामी एमएस डी थिटा प्लस अनि Q4 वाटरबाट स्टिम छ रे, स्टेट चेन्ज छ, त एमएल। हामी फाइनली यता भइहाल्यो। अब हामी गिभेन यहाँ हामीसँग छँदैछ, हामी गिभेनबाट यसमा सार्दै जान्छौँ। फेरि हामी एउटा ध्यान के दिनुपर्छ भने यो एमएस डिटी छु, यहाँ Q1 छ नि, त्यो Q1 आइसको गिभेनबाट हामी सार्छौँ। आइसको मास, आइसको स्पेसिफिक हिट क्यापासिटी र आइसको टेम्परेचर। र यता हामी आइसबाट यहाँ वाटरमा गएछ, यहाँ फेरि वाटरबाट वाटरमा त वाटरको लेख्छौँ, अनि फेरि वाटरबाट स्टिममा यहाँ स्टिम गएछ, त हामी यता स्टिमको लेख्छौँ। त हामी Q1 चाहिँ आइसको लेख्छौँ, Q2 वाटरको लेख्छौँ, Q3 वाटरको नै लेख्छौँ र Q4 स्टिमको लेख्छौँ है। त हामी यहाँ लेखौँ है त। ल ल साथीहरू, हामी यो पुरै गरिदियौँ है त। ल हामी यो Q1 MSDT theta जुन आइसको रहेको छ, ल आइसको मास यहाँ हामी दिएछ 10 केजी, अनि स्पेसिफिक हिट क्यापासिटी 0.5 of ice, अनि त्यसपछि टेम्परेचर 10 डिग्री सेल्सियस माइनस यसमा लेखिदिन, अनि प्लस यो आइसको लेख्नुपर्छ, आइसको Q2 am भनेको मास आइसको 10 किलो, अनि latent heat of ice, latent heat capacity of ice हामीले यहाँ दिएको छ 80 किलो, 80 जुल पर केजी, हामी 80 लेख्यौँ, प्लस Q3 MS D theta जुन वाटरको रहेको छ। त हामी यो बुझ्छौँ कि ल यो वाटर 10 केजी आइस पग्लेर नै वाटर भएको हो, त्यसैले हामी यहाँ मास, हामी वाटरको त मास छैन, त हामी यो बुझ्छौँ कि आइस पग्लेर नै वाटर बनेको हो, त्यसैले हामी मास चाहिँ वाटर आइसको मास लेख्छौँ। अनि हिट क्यापासिटी अफ वाटर हामीलाई दिएकै छ, specific heat capacity of water 4200 यहाँ दिएकै छ। ल यता अनि कति 100 डिग्री सेल्सियस अफ वाटर छ, त्यसमा वाटरलाई पग्लाएर स्टिममा लगाउनु छ। त्यसपछि एमएल जुन यो स्टिम बन्ने हो, जुन चाहिँ आइस नै बन्ने हो, त्यसैले मास हामी आइसकै लेख्छौँ, सबैमा मास आइसकै हुन्छ। र ल्याटेन्ट हिट अफ स्टिम हामीलाई दिएकै छ यहाँ हेर्नुहोस्, latent heat of steam 540 joule per KG degree Celsius। ल हामी यो हिसाब किताब गरेर हाम्रो फाइनली एन्सर यति आयो रे। हामीलाई यति जुल चाहिन्छ, जुल टेम्परेचर आवश्यकता पर्छ, जुन 10 डिग्री सेल्सियसको जुन आइसलाई पग्लाएर 100 डिग्री सेल्सियसको स्टिम बनाउनको लागि हामीलाई यति जुल टेम्परेचर चाहिन्छ रे। ल फाइनली आशा गर्छौँ साथीहरू, यो भिडियो हेरेर तपाईँहरू केही न केही सिक्नु भएको होला। पक्कै सिक्नु भएको होला भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। हस्, नमस्कार, फेरि भेटौँला अर्को भिडियोमा।